मास्क होला त हो के?
नै नै नै।
दर्शन एन्ड नमस्ते everyone, welcome back to my new vlog. I hope सबैजना सन्चो हुन्छ होला। फर्स्ट अफ अल त सरी होइन, धेरै भइसकेको थियो भ्लग नहालेको, टाइममा हाल्न पाइएन अलि सन्चो नभएको कारणले। अनि अहिले चाहिँ अलि सन्चो जस्तो फिल भएर अनि I am making this vlog. अब आजको राइड चाहिँ हाम्रो तिलगङ्गा र किर्तिपुरसम्मको हुन्छ। आज चाहिँ अब मेरो अङ्कलको छोरी मेरो बहिनीलाई भेट्न जाँदैछु म। She works in Yeti Airlines, त्यही भएर तिलगङ्गा गएर अनि उसलाई पिकअप गरेर अनि किर्तिपुरसम्म जाने प्लान छ। That is all guys. बहिनीसँग चाहिँ अलमोस्ट 15 वर्षभन्दा धेरै भइसकेको छ नभेटेको होइन। अब ऊ चाहिँ किर्तिपुर बस्छ, त्यही भएर भेट भएको थिएन। आज चाहिँ अब भेट्न जान लागेको। अबदेखि चाहिँ गाइज चाँडो चाँडो भ्लगहरू आउँछ होइन, सो स्टे ट्युन है, किप सपोर्टिङ किप लभिङ। अब म सिधै यति एयरलाइन्स अगाडि गएर भेट्छु है त guys. See you, see you guys. के छ आफ्टर 15 इयर्स कति पछि भेट्यो हामी?
होला नि, 15 होला, बढी नै होला।
कसलाई साथीलाई पुऱ्याइदिनु आएको थियो?
अनि साथी उता पठाउबाट गएको
ए अनि पठाउ त यहीँ पो आउनुपर्ने हो त, पठाउले उहाँ बोलाए।
कति
अँ भने म पनि जाममा बस्दा बस्दा गरेर आएको। सो या बहिनीसँग भेट भइसकेको छ गाइज। तिनकुने भनेको अहिले म देखाइदिन्छु। कति दिन भयो आउनु थाल्यो ट्रेनिङमा? अँ
2 वर्ष ग्याप भयो नि त, अनि ट्रेनिङ लिनुपर्छ क्या।
ए ग्याप भएकोले?
एक्जाम पनि अघि ग्याप भयो।
ए ठिक छ ठिक छ त्यसो भए। सो तिनकुने आइसक्यो हामी, अब किर्तिपुरसम्मको राइड हो। It's 5:17 now. So yeah धेरै पछि भेट भयो बहिनीसँग, एकदम खुसी लागिरहेछ। I bought new microphone also, किनभने त्यो पहिलाको चाहिँ एक्सपेन्सिभ वान थियो अनि तारै 6 मिटर लङ होइन। अनि अब हेलमेट त एक फनको घुमाउँदा कति चाहिँ लाग्थ्यो र 1 मिटरमा सकिहाल्थ्यो। अनि प्लस 5 मिटर तार चाहिँ के गर्ने भन्दाखेरि बेरेर भित्रै हेलमेटभित्रै राख्नुपर्ने थियो, त्यही भएर बोल्नलाई एकदम गाह्रो हुन्थ्यो। तर आज चाहिँ गाह्रो हुँदैन, किनभने मैले नयाँ माइक्रोफोन किनिसकेको छु, एक्स्ट्रा ब्याट्री पनि किनिसकेको छु गोप्रोको। अब त्यसको चाहिँ भ्लग बनाउनु पाएन मैले, किनभने त्यो किन्न जाँदाखेरि चाहिँ अब भने नि त्यही माइक्रोफोनकै कारणले भ्लग त बनायो, तर अब microphone didn't work properly. So बाइकको र हावाको मात्र आवाज आइरहेको थियो कि, त्यही भएर मैले बनाएको भिडियो पनि डिलिट गर्नु पर्यो। अहिले कोटेश्वर गरिसक्यो हामी, अब बालकुमारी आइपुग्न लाग्यो। ओए कस्तो साइको रहेछ यार, गाली गरिरहेछ कि क्या हो त्यो गाडीवालालाई अघि? बल्ल बल्ल याद आइदिरहेको के। त्यसरी राख्नु भएन नि त सर, सबैको रोड हो नि, साझा सम्पत्ति हो नि यो त, होइन र? के होइन मेरो मात्र हो भन्नु पऱ्यो अगाडि आएर, होइन भने यसरी यो जथाभावी चाहिँ गाडी हाँकेर मान्छेहरूलाई लडाउनु खोज्ने, किच्न खोज्ने जस्तो कार्य चाहिँ नगरेको राम्रो सबैजनाले। सो या अब बहिनीसँग एकछिन कुरा गर्दै जानु पऱ्यो होइन। अँ जाम त लास्टै भइसक्यो,
ए बाटो पनि टाइम जान्छ मेरो।
7 बजी पुग्छ घर है।
7 बजे 7:30 हुन्छ नि।
गाडी पनि दुइटा चेन्ज गर्नुपर्छ होला नि त, बल्खुबाट अर्को गाडी पठाउ गर्छु कि बसमा हिँड्छौ?
पठाउ पठाउ चाहिँ पऱ्यो।
नेवारी भाषा बोल्नु थाल्यो बहिनी चाहिँ पछाडि बसेर होइन। बोल्देऊ त नेवारी भाषा बोल होइन,
हजुर। भयो, कहाँ बोल्दै भनेर बोल्नै आउँथ्यो।
नेवारी भाषा त उप्पी हो नि त फेरि। यो मरी चाहिँ खानु बोलाएन,
यो मैले बनाउँदैन नि।
नेवारहरूले बनाउँदैन।
अह, म ठकुरी भन्छु।
अनि यत्रो वर्ष भइसक्यो बसेको, खान त गयो होला त त्यसो भए।
अह, घरमा चाहिँ बनाएको छैन, कहिले काहीँ के।
अनि साथीहरूले बोलाएन?
अह, कहाँ अब कहिले काहीँ मात्र बनाउँछ नि त।
हामी ग्वार्कोको जाममा बसिरहेको थियौँ यत्रो बेर, अलमोस्ट 7-8 मिनट बस्यौँ। अब फेरि सातो बाटोको जाममा बस्न जाँदैछौँ अगाडितिर। हिजो अस्तिदेखि लास्ट जाडो बढिरहेछ भने फेरि चिसोमा होइन, फेरि खोकीले ल्याङ गर्ने भयो मलाई। सातो बाटोको जाममा स्वागत छ तपाईँहरूलाई है। अब जाम त हेर्न मन छैन होला कसैलाई नि। So I will end this है त। It's now 5:49 है। आज चाहिँ मेरो भोइस एकदम खतरा आएको होला होइन, नेक्स्ट भोइस अफ नेपालमा जाने खालको आएको होला भोइस आज चाहिँ, किनभने नयाँ माइक्रोफोन हो नि त, हुन्छ फेरि सस्तो खालको तर राम्रो आएको होला क्या। कहाँ है
बाटो
हो र, के भयो नि?
होइन, जाम बसेर टाढो।
अँ तिमी त्यस्तो स्ट्रङ है,
जुत्ता एकदम
बाइकले जुत्ता खुट्टै टेकेर जाँदा पनि केही नभएको अरे क्या।
मैले अचम्म लागिरहेको छ खै, मैले त त्यस्तो भएको।
तिमीले थर्काएको?
अँ त त्यस्तो गिटी हुन्छ नि, अरूहरूले चाहिँ त्यसले थर्कायो होइन, अनि राम्रोसँग चलाउन आउँदैन, माथि आइरहेछ।
ए अरूले चाहिँ थर्काइदिएको?
उनीहरू त हाँसेर बसिरहेको हुन्छ दुईजना फेरि।
यहीँबाट राइट? ओके सो अह त्रिभुवन युनिभर्सिटी आउनु त आएको छु तर मलाई थाहा छैन के।
हजुर। फर्किने बेला थाहा हुन्छ।
ए थाहा हुन्छ त्यो त मलाई। ल मैले भिडियो नै अन गराएर रहेनछ है, म त्यहाँ पुरै सिन देखाउँदै बसिरहेको थिएँ, बल्ल थाहा भयो अफ गर्नु पऱ्यो भनेको, अहिले चाहिँ अन गरेको छु। अहिले चाहिँ हामी किर्तिपुरको उकालो चढ्दैछौँ होइन। अब अघि भिडियो बनाएँ होला भनेको थिएँ, बनाएँ के रहेनछ। ल हन्ना यही हो, कुन हो? ए ओके we are here. मलाई पहिल्यैदेखि आउनु मन लागेको ठाउँ थियो, यहाँ बसेर त हेर न, बस न, थम्बनेल हाल्नुहुन्छ के, मास्क होला त हो के।
कता? नै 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 नै
Let's go. यहाँबाट कस्तो दामी सिन देखिन्थ्यो नि
2 hours later.
यहाँबाट होइन,
पर्दैन
नपुर्याइदिनु
पर्दैन, अलिकति माथि नै आउनु आँटेको।
साँच्ची नजिक हो, म त के ढिलो हुँदैन।
अब अलि माथि जाने होइन, 1-2-3 मिनट लाग्छ अब।
अँ हो
मन्डे आउनु है त।
ल बाई बाई,
बाई। हस् ल।
ल राम्रोसँग जाऊ, के पुर्याइदिनु, पख पुर्याइदिन्छु नभए हो। ल लगाएको ल। बहिनीको चाहिँ त्यही माथि अरे घर, so I left her there होइन। अनि आन्टीले बोलाइरहनु भएको थियो, but I have some work to do at home. तिन चारवटा भ्लग क्या मैले बनाउँदै डिलिट गर्दै बनाउँदै डिलिट गर्दै गरिसकेकै, अडियो नआएर ल्याङ भइरहेछ होइन। ऊ यहाँबाट तल हो, झन्डै बिर्सेँ। कति बजी भेट आएको, कुरा गरियो बसियो हाँस्दै बस्दै। ए खाएको भए म भागिहाल्थेँ नि हौ, नखाएकोले त आइरहेको छु चेकिङमा बस्न। ए ल आउँदिनँ, मैले गरिसकेँ त, फेरि गर्नुपर्ने भए गरिदिन्छु, ठिकै छ। यो क्लिप लागेको थिएन, त्यो भएर क्लिप लाउँदै थिएँ, सर त पुरै आएर मलाई पो फेरि दिनु लाग्दै हुँदो रहेछ। खानेकुरा भएको भए त लिइदिनु पनि हुन्थ्यो, खानेकुराले त नाइ भन्नु हुँदैन नि त, अन्नाले सराप्छ फेरि। मावसे चेकिङ मात्र हुन्छ होला होइन, मावसे चेकिङ त गरोस् न, केही खाएको भए पो। सो ढुक्कसँगले है गाइज, ढुक्कसँगले। यहाँ पनि चेकिङ रहेछ अर्को होइन, अब यहाँ पनि बस्नु त होला नि, सर भर्खर त्यहाँ अगाडि गरेर आएको भन्ने हो कि। सो यहाँ चाहिँ चेकिङ भएन न, यहाँ चाहिँ के गर्ने हो सर भनेर सोधिदिनुहुन्थ्यो। अस्ति होइन कोटेश्वरको चेकिङमा परिएको थियो, माओवादी चेकिङमा, अनि दाइ फुक्ने हो भनेको, अनि ट्राफिक दाइले चाहिँ अँ फुक्ने हो, अस्ति एउटाले थुक्ने हो भन्ने सुनेर होइन, अनि थुक्दिरह भन्दै थियो क्या दाइले चाहिँ। अब सबैलाई थाहा हुन्न नि त फुक्ने हो कि थुक्ने हो, तर फुक्ने हो है। मैले नि तर अस्ति भर्खरै थाहा पाएँ, नै म चेकिङमा परिदिन्थेँ। सो यहाँ पनि चेकिङ हो, ल ठिक छ ठिक छ। कति ठाउँ चेकिङ हुँदो रहेछ है, भागिदिउँ कि क्या? ल फुक्यो है त, केही देखाएन छ। हस् thank you sir. केही खाएको भए पो केही देखाउँछ गाइज, मासु खाएर आएको के देखाउनु अरू। आज त बाल्लै होइन क्या, जतिवटा चेकिङ होइन बाल्लै होइन क्या, बाल्लै होइन गाइज। हामी त्यस्तो खाँदै खाँदैनौँ, मापसेमा त कहिले नि परेको छैन यार, र पर्नु पनि नपरोस्। So guys, if you enjoy my vlog, don't forget to like, comment and subscribe. I'll see you guys in the next vlog. Until then, peace.